नमस्कार सबैजनालाई। आजको भिडियोमा चाहिँ मैले चाहिँ क्लास 12 को चाहिँ क्लास 12 एनइबीको रिजल्ट चाहिँ कहिले आउँछ भनेर एउटा सानो चाहिँ के आइडिया दिन्छु है। अहिलेसम्मको अपडेट हेर्ने हो भने चाहिँ अहिलेसम्म चाहिँ कपी चेकिङहरू भइसकेको छ होइन। अनि अब डाटा एन्ट्रीहरू चाहिँ अब डाटा एन्ट्री र डेमोको काम चाहिँ बाँकी रहेको छ होइन। त्यसपछि चाहिँ हाम्रो चाहिँ एनइबीको बैठक हुन्छ। अनि त्यो बैठक अनुसार चाहिँ त्यसपछि चाहिँ हाम्रो रिजल्ट पब्लिस हुने हो के अरे। अब त्यसपछि चाहिँ फर्दर कुरा चाहिँ हामी कार्यतालिका हेरेर चाहिँ गरौँ है त। मैले चाहिँ 2081-82 को चाहिँ कार्यतालिका हेर्न खोजेको थिएँ होइन। त्यो चाहिँ पब्लिसै नगरेको रहेछ एनइबीले, अहिलेको सालको चाहिँ पब्लिसै नगरेको रहेछ होइन। त्यही भएर चाहिँ हामीले चाहिँ कार्यतालिका भनेको त्यस्तो डिफ्रेन्स भइराख्ने होइन कि, भन्नाले चेन्ज भइराख्दैन फेरि कार्यतालिका। त्यही भएर 2080-81 को हेरेर चाहिँ हामी त्यहाँबाट रेफरेन्स लिएर चाहिँ गरौँ है त काम। के भनेको छ भन्दाखेरि चाहिँ वार्षिक परीक्षा भनेर लेखेको हुन्छ होइन। वार्षिक परीक्षा भनेर लेखेको हुन्छ। उसले के भनेको थियो भन्दाखेरि कक्षा 12 को वार्षिक परीक्षा 2081 वैशाख महिनाको दोस्रो हप्तादेखि सञ्चालन हुने भनेको थियो। अब यो दोस्रो हप्ताबाट त सञ्चालन भन, तर सञ्चालन हुने त दोस्रो हप्ताबाटै भनेको थियो नि त होइन। त्यही भएर चाहिँ अब दोस्रो हप्ताबाट सञ्चालन हुन्छ भनेको थियो। 14 गतेबाट एक्जाम थियो अनि चाहिँ त्यहाँ आन्दोलन के के भने अनि सर्यो नि त। भनेपछि चाहिँ उसले चाहिँ खास गर्न खोजेको चाहिँ यही कार्यतालिका अनुसार नै गरेको थियो होइन। अब यो अनुसार जाने हो भने चाहिँ उसले के भनेको भने भन्दाखेरि चाहिँ कक्षा 12 को वार्षिक परीक्षाको नतिजा 2081 साल साउनको तेस्रो हप्ताभित्र प्रकाशन हुने भनेको छ। र यो चाहिँ यो साउनको तेस्रो हप्तामा नै प्रकाशन गर्न पर्छ। किन भन्दाखेरि चाहिँ यदि चाहिँ उनीहरूले चाहिँ आन्दोलन गर्यो नि त, अब आन्दोलन गरेपछि चाहिँ अब आन्दोलन गर्यो भनेपछि चाहिँ अब पछाडिपट्टि चाहिँ रिजल्ट चाहिँ अब पछाडि सर्यो भने चाहिँ के के कति धेरै कुराहरू फरक पर्छ कि सबै कुरा यताउता हुन्छ कि। किन भन्दाखेरि चाहिँ आइओईको एक्जामिनेसन हुन्छ अनि सीईको एक्जामिनेसन हुन्छ, अरू इन्ट्रान्स एक्जामिनेसनहरूलाई पनि इफेक्ट गर्छ नि त यसले। त्यही भएर चाहिँ साउनको तेस्रो हप्ताभित्र नै निकाल्छ। यो चाहिँ अब साउनको तेस्रो हप्ता भन्नाले कहिले चाहिँ डेट तपाईँले चाहिँ डेट चाहिरहेको होला होइन। अब डेट चाहिँ कहिले निस्किन्छ होला भन्दाखेरि चाहिँ मेरो प्रोभाब्ली मेरो गेस चाहिँ अब यिनीहरूले झ्याप्प अघिल्लो वर्ष पनि तेस्रो हप्ता नै भनेको थियो अनि ट्याक्कै 21 गते आएको थियो क्या सायद होइन। अब अहिले पनि मेरो गेस चाहिँ 21 गते नै आउँछ होला होइन, सायद प्रोभाब्ली हाई चान्सेस चाहिँ 21 गते नै छ। किन भन्दाखेरि चाहिँ ढिलो भयो नि त, डिले भयो नि त अगाडिपट्टि, त्यही भएर चाहिँ 21 गते चाहिँ एकदम हाई चान्स चाहिँ मैले देखिरहेको छु। त्यही भएर चाहिँ 21 गतेसम्म चाहिँ कुर्न सक्नुहुन्छ। र एक्जाम आएपछि, रिजल्ट आएपछि चाहिँ अब रिजल्ट कसरी हेर्ने भनेर चाहिँ म अलिकति बताइदिन्छु। रिजल्ट हेर्नलाई, मार्कसिट हेर्नलाई चाहिँ यो वेबसाइटमा जानु होला। अहिले चाहिँ यो चाहिँ रिजल्ट कमिङ सुन भनेर लेखिरहेको छ। यसको चाहिँ यहाँ गएपछि चाहिँ तपाईँले सिम्बल नम्बर र आफ्नो डेट अफ बर्थ हान्न पनि हुन्छ। त्यो हान्यो भने चाहिँ तपाईँको पुरै मार्कसिट आउँछ होइन। यो मार्कसिट पनि एकदम इम्पोर्टेन्ट छ। त्यो मार्कसिट चाहिँ निकालेर प्रिन्ट गरेर राख्दा पनि हुन्छ। अब इन्ट्रान्स एक्जामिनेसनहरू अरू एक्जामिनेसनहरूमा काम लाग्छ है त। neb.ntc.net.np मा जानु होला। अब यदि यो चलेन अथवा अरू कुनै नेट छैन, अरू त्यस्तै केही समस्या आयो भने चाहिँ तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यहाँ जान सक्नुहुन्छ। यहाँनिर चाहिँ के गर्नु होला भन्दाखेरि एनइबी लेख्नु होला, एनइबी अनि स्पेस दिनु होला, बिचमा खाली छोडिदिनु होला अनि आफ्नो सिम्बल नम्बर हान्नु होला। यो चाहिँ म्यासेज बक्समा गएर गर्नु है। अनि सेन्ड टु 1600मा सेन्ड गर्नु भने चाहिँ तपाईँको त्यहाँ पनि त्यसरी पनि तपाईँले चाहिँ हेर्न मिल्छ है त। यदि अब यो पनि चलेन केही भयो भने चाहिँ तपाईँले चाहिँ 1601मा चाहिँ आफूले फोन हानेर त्यहाँ चाहिँ के के भन्छ इन्स्ट्रक्सन, त्यहाँबाट पनि तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ होइन। यति नै थियो आजको लागि भिडियो। भिडियो कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। अनि आफ्नो चाहिँ प्लस टूको साथीलाई पनि आफ्नो साथीलाई ग्रुपमा पनि सेयर गर्न सक्नुहुन्छ। See you in the next video है।